एक दुईचोटि भेटाएको थिएँ। विनोद सलोनले मेरो टाउको खान्छ नि पछि ल्याएर। अनमोल बाहेक रिसेन्टली कोही पनि छैन। प्रेममा भएको भए त अभियसली म भन्थेँ होला सबैलाई, तर
कुराकानी हुन्छ उहाँसँग अहिले?
अहिले त भएको छैन, उहाँ काममा हुनुहुन्छ होला, मैले यो बारेमा कुरा गर्न पाएको छैन। It's not necessary फ्यामिलीलाई भन्न कोसँग बोल्छ कोसँग बोल्दैन।
अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण र मसँगै देखिसक्नु भएको छ नायिका सारा श्रीपाली, निकै राम्री नायिका भनेर पनि चिनिन्छ। मैले पनि व्यक्तिगत रूपमा त्यसरी बुझ्छु। एक्टिङको कुरा त सबै नायिकाहरूले आफ्नो ठाउँमा राम्रो गर्नुहुन्छ। स्वागत छ।
Thank you so much.
कतिको भन्नुहुन्छ धेरैले राम्री नायिका भनेर?
धेरैजनाले भन्नुहुन्छ, तर मनको राम्री नै धेरैजनाले भन्नुहुन्छ।
खास के को बढी प्रशंसा हुन्छ तपाईँको, तपाईँले बुझेसम्म?
I think acting भोइसको चाहिँ धेरै हुन्छ।
भोइस पनि अलि निकै छ होइन? ओके, आज सुश्री सम्पत्ति होइन यही महिनाबाट आउँदैछ अन्तिम साताबाट, प्लस अरू केही कुराकानीहरू गर्छौँ। सुश्री सम्पत्तिको पब्लिसिटी कतिको भइरहेछ, कतिको व्यस्त हुनुहुन्छ?
अहिले त धेरै भागदौड भइरहेछ, because अब 2 विक्स पनि बाँकी छैन मुभी आउनलाई होइन। अनि सलोन, म, विनोद त्यतिकै नै भागदौड गरिरहेछौँ। अनि पब्लिसिटी चाहिँ अहिले जोरसँग नै भइरहेछ।
ओके, योभन्दा अगाडि निखिल उप्रेतीका दुई फिल्ममा खेल्दै गर्दा र त्यहाँको स्टोरी अथवा सारालाई बुझ्दै गर्दा यो चलचित्रमा आइरहँदा कस्तो खालको, त्यस्तै खालको सारा हो कि अलिक फरक खालको देख्छौँ?
एक्चुली म यसमा सारा हुँदिनँ। यसमा मेरो क्यारेक्टरको नाम चाहिँ मानवी छ अनि इनोसेन्ट क्यारेक्टर छ, तर क्यारेक्टरको त्यो नेचर चाहिँ हामीले खुलाएको छैन, because movie र कन्टेन्टसँग अलि खुलिन जान्छ मुभीको कन्टेन्ट, त्यही भएर चाहिँ छुपाएर राखेको छ। तर I think यो क्यारेक्टर प्ले गर्दा चाहिँ डिफिकल्ट चाहिँ एकदम डिफिकल्ट भएको थियो मलाई। अरू दुईवटा क्यारेक्टर जुन प्ले गरेँ रुद्र र पिन्जरामा होइन, त्यो नर्मल केटीको क्यारेक्टर थियो, त्यसमा धेरै रिसर्च गर्नु परेको थिएन मलाई। म जस्तो सारा छु त्यसरी नै बोलिरहेको थिएँ होइन, तर यसमा चाहिँ छुट्टै छ।
गीत हेरिरहँदा अथवा ट्रेलर पोस्टरहरू हेरिरहँदाखेरि दर्शकका लागि यस्तो छ होला भन्ने केही अनुमान त हुन्छ, तर कतिपय ट्रेलरहरूले अलिक दर्शकलाई हलमा गइसकेपछि अलिक फरक हुन्छ क्या। धेरै जस्तो चलचित्रहरू हुन्छ नि, ट्रेलर र यता हेर्दाखेरि झुक्क्याउन खोजे जस्तो कतिपय चलचित्रको देखिन्छ होइन। बिल्कुलै फरक पाउँछु, अझ ट्रेलरभन्दा पनि धेरै फरक पाउँछु कि?
I think मैले जति पनि मैले त अब मुभीको कन्टेन्ट स्टोरी सबै थाहा छ मलाई, स्क्रिप्ट नै थाहा छ होइन, तर मुभीले ट्रेलरले जे भन्न खोजेको छ त्यो मेसेज चाहिँ पास गराएको छैन अलिकति होइन, तर I think अलिकति ग्लिम्स चाहिँ दिएको छ त्यो यो टपिकमा छ है यो मुभी सुश्री सम्पत्ति। दुईजना केटाहरू एउटा धनी लेडिजको पछाडि छ only because of financial matter, त्यही भएर चाहिँ त्यो कुराले चाहिँ अलिकति इस्यु चाहिँ उठाएको छ, तर फुल्ली स्टोरी चाहिँ भनेको छैन।
अब योभन्दा अगाडि मैले पनि भने होइन, दुई चलचित्र खेल्दै गर्दा अथवा व्यावसायिक हिसाबमा धेरै नाफा नकमाएका चलचित्रको नाम अगाडि आउँछ ती दुइटामा, अथवा साराको लागि अहिले यो चलचित्रले व्यावसायिक हिसाबमा पनि राम्रो गर्छ भन्ने मनमा छ कि काम त पक्कै राम्रो गर्नुभयो होला, अथवा स्टोरी हेर्दै गर्दा राम्रै भएर चुज गर्नुभएको थियो होला, व्यावसायिक हिसाबमा कस्तो सोचिरहनु भएको छ आजको दिनसम्म?
I think कुनै पनि आर्टिस्टले स्क्रिप्ट हेर्दाखेरि ए यो के अरे व्यावसायिक हिसाबमा राम्रो गर्छ या गर्दैन भनेर कसैले पनि सेलेक्ट गर्दैन होला होइन, because first most त आर्टिस्टको लागि क्यारेक्टर इम्पोर्टेन्ट हुन्छ, स्टोरीको बेसलाइन इम्पोर्टेन्ट हुन्छ, को आर्टिस्ट इम्पोर्टेन्ट हुन्छ, को हुनुहुन्छ भनेर। अनि पिन्जरा र रुद्रमा मलाई एक्सपिरियन्स को आर्टिस्ट निखिलजी हुनुहुन्थ्यो, उहाँले I think त्यो दुइटा मुभी नगरेको भए म फर्दर यो सुश्री सम्पत्तिमा एसोसिएट हुँदिनँ थियो होला, I think so. किनभने पिन्जरा हेरेर नै हाम्रो सुब्रतजीले मलाई अफर दिनुभएको थियो होइन, त्यही कारणले त्यो दुईजना के अरे इन्डस्ट्रीमा त्यो मुभीले चाहिँ व्यावसायिक हिसाबमा राम्रो नगरे पनि एउटा राम्रो आर्टिस्ट सारालाई चाहिँ ल्यायो भनेर सबैजनाले भन्नुहुन्छ होइन। अनि मार्केट अब त्यो त मार्केट त अप्स एन्ड डाउन्स भइहाल्छ त्यो त, अनि it's not on आर्टिस्टको ह्यान्डमा हुँदैन। त्यही कारणले सुश्री सम्पत्तिको चाहिँ होप छ मलाई, because comedy जनर अडियन्सहरूले मन पराइदिनुहुन्छ एन्ड मेरो क्यारेक्टर पनि मन पराइदिनुहुन्छ होला योपालि।
ओके, योपालि पहिलाभन्दा अलिक बढी चर्चा होला जस्तो लाग्छ, किनकि योभन्दा अगाडिको प्रमोसनको टाइपको अथवा गीत ट्रेलर हेर्दै गर्दा है।
होला।
ओके, अब तपाईँको अलिक व्यक्तिगत कुराकानी गर्दै गर्दा तपाईँ बाहिरबाट बसेर आउनुभएको मान्छे एक्कासी फिल्म क्षेत्रमा आइरहँदा अलिअलि जान्न चाहँदो रहेछन् दर्शकले, परिवार कता हुनुहुन्छ होला, फेरि जान्छन् कि, कतिपय एक्ट्रेसहरू एक्टरहरू दुई चारवटा फिल्म खेल्ने अनि जाने होइन, अथवा वर्षमा एकचोटि आइदिने जस्तो हुन्छ। तपाईँ यतै बसिरहनु भएको छ?
म अहिले यतै नै छु, यही मुभी इन्डस्ट्रीकै काममै लागिरहेको छु होइन, किनभने एउटा बेस्ट प्रोजेक्ट मलाई दिने आश चाहिँ छ। अनि I think further पनि यही काम नै गर्नेछु, स्क्रिप्टहरू पढिरहेको छु, राम्रो अफर्सहरू आयो भने चाहिँ I will give, अडियन्सलाई इन्टरटेनै गर्ने हो हामीले भनेको, अनि इन्टरटेनमेन्टको लागि चाहिँ राम्रो प्रोजेक्ट दिन चाहिँ मलाई आश छ।
फ्यामिली बाहिर हुनुहुन्छ?
फ्यामिली एक्चुली मेरो ठुलो मामुहरू, मेरो मामाको मम्मीको फ्यामिली चाहिँ उतै हुनुहुन्छ, त्यही भएर चाहिँ आउने जाने त भइरहेको छ।
अर्को कुरा पछिल्लो समय फिल्म क्षेत्रमै चलेको चर्चा प्रेमको चर्चा, यो तपाईँले पनि थाहा नभएको होला यो चाहिँ सायद है, भन्दै हुनुहुन्थ्यो होइन, यो आफैले थाहा नभएको चाहिँ कहाँबाट आयो भन्ने कुरा। नायक अनमोल केसीसँग तपाईँको नाम जोडिएको छ कता कता हामी सुन्छौँ होइन, अब कता कता भनिन्छ हावा नचलिकन पात हल्लिँदैन भन्छन् फेरि होइन, तर अर्काले हावा फुकिदियो कि सक्छ होइन, त अर्को हावा दियो कि कृत्रिम हावा पनि त्यहाँ हुनसक्छ नि त होइन।
हल्लाउनु पनि सक्छ। त्यही त।
तपाईँलाई के लाग्छ खास यो सुरुवातमा भनिदिनु ल, सुरुवातमा कसरी थाहा पाउनुभयो अथवा के थियो? प्रेममा हुनुहुन्छ पहिला यो क्वेसन No नै भन्नुहुन्छ कि भनेर मैले पहिला जम्प गर्न खोजेको थिएँ होइन, कसरी आयो कुरा?
No, I'm single. हजुर। एक्चुली यो उहाँको कस्तो स्टुपिड क्वेसन छ, एकजना उसले सोध्नु भएको थियो मलाई, सरी, तर इन्स्टाग्राममा फलो गरेको उसमा उहाँले चाहिँ क्वेसन सोध्नु भएको थियो कि तपाईँलाई फलो गर्नुहुन्छ, दुईजना लभमा हो कि भनेर। तर त्यो त proof, that's not a relevant proof होइन मेरो लागि। तर I said, मैले जेन्युन एन्सरै दिएँ, म फ्रेन्ड्स छु उसँग, म बोलेको छु, उसको मामुको थ्रुबाट चिनेको कारणले उहाँले मलाई चिन्नुभयो भनेर जेन्युन एन्सर दिएको थिएँ। तर उहाँले यत्रो सानो कुरालाई यत्रो ठुलो बनाइदिनु भयो।
के प्रेममा छन् भनेर उहाँ उता नि यता नि क्वेसन गरेको उता नि क्वेसनै आए जस्तो होइन, केही न्युजहरू मात्रै आएको हो।
हजुर।
तर यसपछि तपाईँलाई हुन्छ नि, तपाईँले कसरी सोच्नुभयो यो कुरालाई? किनकि अनमोलसँग त्यसपछि कुराकानी भयो कि नै, उसले के भनेको छ?
एक्चुली मेरो भएन, तर मैले धेरै कमेन्ट्सहरू चाहिँ पढेँ, साराले यो पब्लिसिटीको लागि कुरा गर्यो भनेर।
कुराकानी हुन्छ उहाँसँग अहिले?
अहिले त भएको छैन, उहाँ काममा हुनुहुन्छ होला, मैले यो बारेमा कुरा गर्न पाएको छैन।
ओके, घरमा चाहिँ के भन्नुभयो त्यो कुराकानी गर्दा हो भनेर सोध्ने प्रश्न दायाँ बायाँ केही अथवा साथीभाइ नजिकका?
होइन, क्वेसन चाहिँ आएको थियो, because obviously मेरो मामु र ठुलो मामुहरूले चाहिँ एकदम धेरै फलो गर्नुहुन्छ मुभी इन्डस्ट्रीको इन्टरभ्युज स्पेसली, अनि सबैजनाले क्वेसन गर्दा अनि फ्रेन्ड्स हो तिमीहरू भनेर सोध्नु भएको थियो, because it's not necessary फ्यामिलीलाई भन्न कोसँग बोल्छ कोसँग बोल्दैन, बट मैले भने फ्रेन्ड्स चाहिँ हो भने।
ओके, एउटा इन्स्टाग्राममा फलो मात्रै धेरैले गरिन्छ, तपाईँले पनि गर्नुहुन्छ, अरूले पनि गर्छ होइन, तपाईँले अरूले गर्दै भन्नुमा सबै बोयफ्रेन्ड हुँदैन होला होइन।
त्यही त।
सुरुमा सोच्दाखेरिको यो अलि अचम्म अथवा प्रेममा भए पनि के खाँचो भन्ने टाइपको पनि हुन्छ नि कतिको, त्यो पनि हुनसक्छ कि?
होइन, एक्चुली because अब प्रेममा भएको भए त अभियसली म भन्थेँ होला सबैलाई, तर I think कुनै पनि रिलेसनसिप एस्टाब्लिस गर्दाखेरि त्यो सोचिँदैन नि त कोसँग या को हो, उसको ब्याकग्राउन्ड के हो भनेर त्यस्तो हेरिँदैन होला। म चाहिँ एज अ पर्सन हेर्दिनँ, त्यही कारणले मैले त यत्तिकै साथी मात्र बनाएको थिएँ।
साथी मात्रै भन्नुहुन्छ। पहिला चाहिँ अहिलेको पछि अहिले त कुराकानी भएन होला, पहिला चाहिँ भेटघाट कुराकानी
अहिले भएको फ्रेन्ड हो, कहिले एक दुईचोटि भेटाएको थिएँ।
त्यति मात्रै हो। ओके, यो कुरा हल्ला मात्रै हो, हल्लामै सीमित रह्यो।
हल्लामै।
अरू कोही अनमोल बाहेक?
अनमोल बाहेक रिसेन्टली कोही पनि छैन, करियरमै फोकस्ड छु अहिले चाहिँ।
ओके, यति नै हो, दर्शकले क्लियर भयो अहिले पनि, तैपनि क्लियर गरिसक्नु भएको थियो। फेसबुकतिर रामायण लेख्नु भएको छ कि छैन? मैले हेर्नु भएको छैन।
नो, I think मलाई त्यो टपिकलाई ठुलो नै पार्न मन लागेन, अनि त्यही कारणले अरूहरूले लेखिदिनु भयो ठुलो बनाएर, तर I think चुपचाप बसेको नै ठिक हो, किनभने मलाई त्यो क्ल्यारिफिकेसन नै दिनु मन थिएन।
ओके, अब फेरि एकचोटि सुश्री सम्पत्तिमा जोडिन्छु होइन, विनोदसँगको कुराकानी अथवा सलोनसँगको जोडिरहँदाखेरि त्यहाँनिर सुश्री सम्पत्ति, तपाईँ सुश्री हो होइन, कतिको पछि लागिरहन्छन् विनोद सलोन?
विनोद सलोनले मेरो टाउको खान्छ नि पछि लागेर। एक्चुली जिस्किन्छ उनीहरू, तर they are genuine, राम्रो मान्छेहरू छ, अनि साथी छौँ हामी, एकदम बेस्ट फ्रेन्ड्स भइसक्यौँ, अनि एकअर्काको कुराकानी पनि धेरै सेयर हुन्छ।
ओके, फिल्मभित्र चाहिँ साह्रै नै दुःख दिन्छन् तपाईँलाई?
फिल्म मैले आउटसाइड फिल्म भनेको फिल्मभित्र त धेरै छैन।
फेरि अहिले त्यही भएर म अब फिल्मभित्र गएँ।
अनि फिल्मभित्र I think we have less scenes, धेरै सिन छैन दुईजनासँग मेरो, तर उनीहरूले जे प्रयास गरेको छ मलाई पाउनलाई त्यो चाहिँ एकदम फनी खालको सिचुएसनल कमेडी छ।
ओके, अब चलचित्र क्षेत्रमा यसरी अथवा तिनवटा मुभीसम्म आइरहँदाखेरि भोलिका दिनमा यो चलचित्रले तपाईँको करियरको लागि के, म अघिको प्रश्नमा थोरै यसमा जोड्छु, अहिले थोरै कुराकानी मात्रै भयो त्यो विषयमा, कतिको सफल आफ्नो करियरको लागि अफर आउनको लागि राम्रो हुन्छ भनिन्छ नि त क्यारेक्टर हिसाबले पनि, आउला भोलिको दिनमा राम्रै?
I think आउँछ होला, because यो क्यारेक्टर लाई एक्सप्लोर गर्न I think art नै चाहिन्छ होला धेरैजना आर्टिस्टहरूलाई चाहिँ होइन। अनि मैले त्यो गरेँ, प्रयास चाहिँ गरेको छु, तर मन पराइदिनु हुने त अब नेगेटिभ फिडब्याक पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ। तर I think जति पनि फिल्म मेकर्स या इन्डस्ट्रीमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ she has a versatility एक्टिङमा भन्ने बुझ्नुहुन्छ, अनि कुनै पनि अरू role different from whatever I have done before, त्यो डिफ्रेन्ट रोल अफर गर्नलाई चाहिँ हिचकिचाउनु हुँदैन होला।
ओके, यो फिल्ममा आइरहँदा निखिल छोडिए भन्नु पऱ्यो फेरि, अब पहिला किन रिपिट हुनुभयो भन्नु पऱ्यो होइन, अब छोडिँदाखेरि फेरि अब किन भन्ने कुरो, सम्बन्ध त बिग्रियो होइन नि, अथवा के तेस्रो फिल्म फेरि आउने, चौथो फिल्म के आउने छ र सँगै?
छैन, छैन। होइन, Nikhilji will always be my well wisher, अनि म पनि उहाँको वेल विस गरिरहेको हुन्छु। अनि तर कुनै पनि अब प्रोजेक्ट छ भने चाहिँ I would definitely go for it, राम्रो स्क्रिप्ट छ भने।
अहिले चाहिँ यताबाट अफर आयो यता होइन, उता आयो उता होइन, काम न हो होइन।
काम न हो, राम्रो काम आयो भने चाहिँ गर्नै नै पर्छ।
ओके ओके, अब यो चलचित्रको विषयमा केही भनिदिनुहोस् दर्शकलाई, जुन कस्तो होला कस्तो होला भन्नेका लागि, अथवा तपाईँलाई माया गर्नेका लागि, कतिपय तपाईँको फ्यान भएर आउन सक्लान्, कतिपय सलोनका, कतिपय विनोदका होलान् होइन, तर समग्रकै जो त तपाईँहरू तिनैजनाको त्यति धेरै डाइहार्ड फ्यान होइन, उहाँहरूलाई पनि बोलाउनु पऱ्यो नि त।
या, I think त्यही जो अडियन्सहरूलाई फन धेरै मनपर्छ होइन, हाँस्नु मनपर्छ, अनि I think it would be a great treat यो मुभी हेरेर चाहिँ। इन्टरटेनमेन्टले भरिपूर्ण छ। सलोन विनोद एन्ड अदर एक्टर्स, को एक्टर्स, मैले अघि पनि नाम लिएको थिएँ उहाँहरूको, प्रमोदजी, रोशनी, थिएटर आर्टिस्टहरू धेरैजना हुनुहुन्छ, विशारद दाई एन्ड सुनिताजी, उहाँहरूले चाहिँ I think character, म पनि क्यारेक्टरमा छु, I'm not a heroine यो मुभीमा चाहिँ होइन, क्यारेक्टर हो मेरो एउटा। अनि त्यो क्यारेक्टरले चाहिँ I think सबैजनालाई हँसाउने प्रयास गरेका छौँ। एन्ड हाँसिदिन मन छ भने चाहिँ मङ्सिर 28 गते नबिर्सिनु होला।
ओके, 28 नभए 29 गते 30 गते होइन, त्यो पनि दिनु पऱ्यो, फेरि एक दिन मात्रै सुरुकै दिन मात्रै भरिनुहोस् भन्नु पनि भएन, हुन्छ। ओके, समय दिनुभयो, thank you so much तपाईँलाई।
Thank you so much, thank you.